वैराग्य कल्पतरु डिठा श्रीप्रसाद उपाध्यायको यो कृति म वाचन गर्ने जमर्को गर्दैछु। आफूले अनुरागले हृदयकी आफ्नी पियारीकन अर्पेको जुन चिज हो अपरले ल्याई गरी अर्पण। देख्दा सामु खडा उही हृदयमा चिन्ता घुमाइकन लागे भर्तृहरि प्रशस्त मनमा विस्मादलाई लिन। जसमा प्रेम म गर्छु कति नगरी त्यो प्रेम मेरासँग अर्काका अनुरक्त त्यो पनि आहा अर्की कुनैकासँग। अहिले त्यो पनि भई विरक्त उसमा आई मलाई भनी धिक धिक कामतमा मम अनि नि उसमा उनीमा पनि। हुन्थे तन्मनः सदैव नपरोस् केही विपत्ति भनी सौपन्थे जसमा गरी तृणसरी सर्वस्वलाई पनि। त्यस्तो भाव भने ममाथि उनकै छाती छचल्काउने अर्को यो भवमा छ को अब हरे मेरो भनी सम्झने। त्यस्ता ती व्यभिचारिणीसँग सधैँ निशङ्क भई तन्मन आफ्ना कृत्य समग्र धर्म पथका चर्चा हटाइकन इच्छा तिनमै सुशान्ति दिनको भोगी अनेकौँ क्रम पर्ने ढुल्न सधैँभरि बल गरी धिक धिक गृहस्थाश्रम।
10 मिनट।
हड्डी मासु नसा र खुन रजाउ बोसो र मासी मिली लड्केको जिउलाई सुग्घर सफा मानी बडो चाखली। हेरी लुटपुटिने गरेर उसका सेवा र चर्चाहरू केही कति नभई विचार रचना धिक्कार आँखाहरू। सम्झी शौक ठुलो प्रिया वचनको कापट्यले गुम्फित त्यस्ता ती व्यभिचारिणी नरकका ढोका कुरूपासित। खाली नित्य सुनि प्रलाप उनका आनन्द मानी हो बस्ने खेद नली कुनै हरघडी धिक्कार हे कान हो। निस्केको पसिना र मूत्र रजको दुर्गन्धलाई पनि ढाली सुन्दर फुलमाथि उपमा साह्रै सुगन्धी बनी। ठानी निर्मल त्यो स्वतन्त्र रसको सौगन्धलाई फिका पर्ने लट्ठ उही सुगी हर घडी धिक्कार हे नासिका। मैला त्यो रसना अनि दशनको लस्सा क्रमैले झरी निस्की राल भएर ओठहरूमा आई कलेटी परी। लड्केको उसलाई हो अमृत नै भन्दै नमानी घिन धिक धिक हे मुख रोज रोज त्यसमै भुल्ने गरी चुम्बन। कच्ची रङ्गी बिरङ्गीका मणिमुगा देख्दा गलामा आहा गन्दै त्यो कुममा रहेर नगरी रुद्राक्षपट्टि थाहा। गर्ने त्यही कुच कुम्भकै हर घडी आश्लेष चर्चा हो छोडी मार्ग कुमार्गमा रत हुने धिक्कार हे कान हो। छोडी मार्ग कुमार्गमा रत हुने धिक्कार हे कान हो। तातेका मनका अनेक रसको इच्छा केवल छोडेको व्यभिचार ताप पसिना गर्दै सधैँ खलखल। त्यस्तो रौरव कुण्ड तुल्य जिउको मानी असाध्यै मजा गर्ने स्पर्श लिएर हर्ष अघिकै धिक्कार पाजी त्वचा।
बोक्रे प्रीति छरेर भित्र दिलको माया गरी खण्डन, आफूलाई गरेर दूर परको माया बढाइकन। हिँड्ने त्यो उसलाई चिन्न नसकी सत्पात्र सम्झिकन, भुल्ने प्रेमभरि कटैहर गरी धिक्कार पाजी मन। सच्चा मार्ग कता सदैव कुलटा लाई साथमा, एक्लै प्रीतिभरि कठोर उनकै बेरागका तालामा। फैलाइकन हावभाव दिनहुँ आफै झिकी नर्तन, नाच्ने खाली मुठी चरी सरी बनी धिक्कार हे जीवन। इच्छा रूप तरङ्गले विषयको विस्तार फैलाइयो, बिस्तारैसँग त्यो सबै विषयको भोक्ता हुँदै आइयो। चाख्दै स्वाद लिँदै लिँदै विषयको छोक्रा पनि खाइयो, खासै सत्य कुरा रहेनछ त्यहाँ भन्ने पनि जानियो। खासै सत्य कुरा रहेनछ त्यहाँ भन्ने पनि जानियो। धन्यवाद।
तत्सत्।